So hello guys, welcome back to my channel which is
Given that's how we live it. Don't be mad at the system, it's simply how we've existed. I hear a lot of people talking like
So साथी, आज जस्ट मैले thank you भन्न चाहन्छु सबैलाई, जति पनि मेरो युट्युब फ्रेन्ड छन् जो मेरो भिडियोलाई हेर्नुहुन्छ र हेरिसक्नु भएको सबै, अनि मेरो सब्सक्राइब साथीहरूलाई मैले स्पेसली thank you भन्न चाहन्छु। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि मलाई पनि अलिक मोटिभेसन मिलेछ भिडियो बनाउने। Thank you for everything. मेरो भिडियोलाई तपाईँले टाइमिङ दिएर हेर्नुहुन्छ, मलाई मेसेज गर्नुहुन्छ, कमेन्ट्स गर्नुहुन्छ मेरो भिडियोमा। सो thank you. त्यसैको लागि मैले आज यो भिडियो बनाएको। और स्पेसली thank you भन्न चाहन्छु जो आर्टिस्ट होइन, जसको भिडियोमा मैले रियाक्ट गर्थेँ होइन, उहाँहरूले पनि मलाई स्पेसल thank दिनुभएको छ होइन, मेरो भिडियोलाई कमेन्ट्स गर्नुभएको छ, कमेन्ट्स गरेर मलाई thank you भन्नुभएको छ। त्यति ठुलो मान्छे त म होइन कि मैले एउटा आर्टिस्टले मलाई thank you भन्न पर्ने पनि केही छैन होइन, किनकि उहाँको भिडियो मैले ल्याउँछु, उहाँको भिडियोलाई लिएर मैले रियाक्ट गर्छु र मैले आफूसँग जो मेरो कला छ, आफूसँग जो मेरो थट छ, मेरो ओपिनियन छ, मैले त्यसलाई चाहिँ नि भिडियो मार्फत बताउँछु र त्यो गानाको बारेमा चाहिँ नि के छ यो गानामा, यो गानाले हामीलाई के बताइरहेको छ, के सिकाइरहेको छ, त्यसको बारेमा मैले जस्ट रियाक्ट गर्ने हो, कमेन्ट्स गर्ने हो, तपाईँहरूलाई सम्झाउने हो होइन। तर हाम्रो सरहरू होइन तिनजना जसले मलाई मेरो भिडियोमा स्पेसली thank you भन्नुभयो, उहाँलाई मैले स्पेसली thank you भन्न चाहन्छु होइन। फर्स्ट मैले नाम लिन्छु हाम्रो विशेष भाइ होइन। विशेष भाइ तपाईँलाई थाहा छ, जस्ट 15 या 14 इयर्स ओल्ड हुनुहुन्छ उहाँ, यङ ऱ्यापर्स हाम्रो नेपालको, जसको भिडियोमा मैले रियाक्ट गरेको थिएँ अन्त्य भन्ने भिडियोमा होइन। एक दुई दिनपछि उहाँले मलाई मेसेज गर्नुभयो मेरो भिडियोमा होइन, मेसेज गर्नुभएको थियो। मेसेज के थियो भनेपछि मैले पढेर पनि सुनाउँछु होइन। I was just scrolling and I saw this. Thank you so much for the amazing reaction and your honest feedback भनेर हाम्रो फर्स्ट हाम्रो विशेष भाइले मलाई मेसेज गर्नुभएको, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो विशेष भाइलाई, मेरो विशेष भाइलाई। यो हो एउटा आर्टिस्टको होइन एउटा अनेस्ट देखिने तरिका यहाँबाट थाहा हुन्छ क्या। मैले उहाँलाई बेस्ट अफ लक भन्न चाहन्छु उहाँको अगाडिको फ्युचरको लागि, किनकि उहाँ धेरै यङ ऱ्यापर्स हुनुहुन्छ हाम्रो नेपालको। So best of luck for your future. So राम्रो गर्नुला, राम्रो राम्रो भिडियो निकाल्नु होला, अगाडि तरक्की गर्नु होला भन्न चाहन्छु तपाईँलाई। सो मेरो सेकेन्ड भिडियोमा मैले नाम लिन चाहन्छु हाम्रो फेमस ऱ्यापर्स नेपालको होइन, जोजो राका, कसले चिन्दैन उहाँलाई होइन। He is a great artist, great rappers. मैले सोलिड लाग्छ उहाँको ऱ्याप गर्ने, उहाँको एउटा सबसे बेस्ट मलाई उहाँको ऱ्याप म्युजिक भिडियो लाग्यो होइन, मेरो देश बिरामी भन्ने, त्यसमा चाहिँ यस्तो सोलिड शब्द उहाँले हाल्नुभएको थियो, मलाई त्यसमा त्यो सबभन्दा मलाई मेरो मन छोएको जोजो राकाको होइन। सो त्यसमा मैले रियाक्ट गर्थेँ, त्यसको लागि मलाई जोजो राकाले मेसेज गर्नुभएको छ, thank you for your love and support brother भनेर लेख्नुभएको छ जोजो राकाले। जोजो राका सर thank you, मलाई होइन तपाईँलाई thank you भन्न चाहन्छु, thank you very much, किनकि तपाईँले मलाई मोटिभेसन गर्नुभयो, भिडियो बनाउनु पर्छ भन्ने हिसाबको मलाई एउटा मोटिभेसन दिनुभयो होइन तपाईँले, त्यो मलाई खुब मैले दिल मनबाटै नै तपाईँलाई thank you भन्न चाहन्छु होइन, किनकि तपाईँले मलाई स्पेसली thank दिनुभएको छ, सपोर्ट गर्नुभएको छ होइन। तपाईँले मलाई मेसेज गरेको त्योभन्दा ठुलो कुरा मेरो लागि केही होइन कि, त्यही हो। Thank you so much Jojo brother, thank you so much. तिनजना मध्येमा लास्ट आएको नाम लिँदैछु मैले होइन, सबसे हाम्रो नेपालको बेस्ट ऱ्यापर्स, पहिलेदेखिबाट उहाँको सङ पनि सुनिरहेको थिएँ होइन। उहाँको नाम छ गिरीश खतिवडा। गिरीश खतिवडा दाईको मेसेज आएको थियो, thank you भाइ भनेर उहाँले मेसेज गर्नुभएको थियो। यो मेसेज यहाँ छ होइन, तपाईँको अगाडि राख्दैछु मैले। Thank you भाइ भनेर मेसेज गर्नुभएको थियो उहाँले। अरू उहाँको भिडियोमा मैले रियाक्ट गरेको थिएँ 2 दिन अगाडि, उहाँले युट्युबमा अपलोड गर्नुभएको भिडियोमा मैले रियाक्ट गरेको थिएँ आग लागि भन्ने भिडियोमा। सो त्यसमा उहाँले कमेन्ट्स गर्नुपर्छ thank you भाइ भनेर। सो यति ठुलो आर्टिस्टले मलाई चाहिँ नि thank you भाइ भनेर जब मेसेज पठायो, त्योभन्दा ठुलो सम्मान मेरो लागि केही पनि होइन, किनकि मैले त एउटा रियाक्सन भिडियो मात्रै बनाउने हो, रियाक्ट गर्ने हो भिडियोमा होइन। 4-5 घन्टाको मलाई समय लाउँछ होइन, मैले त्यसमा त्यही आफ्नो बोल्ने, आफ्नो जो आफूसँग जो क्षमता छ त्यति नै राख्ने। तपाईँ जति ठुलो आर्टिस्ट हुन्छ तपाईँको सामने म केही पनि होइन। सो thank you दाई, thank you so much Girish दाई, thank you so much for everything. साथमा मैले भन्न चाहन्छु जति पनि मेरो भिडियो हेर्ने साथी, मेरो सब्सक्राइबर, मेरो युट्युब फ्रेन्ड्स जति हुनुहुन्छ सबैलाई मैले स्पेसल thank you दिन चाहन्छु, किनकि तपाईँहरूले जो मेरो भिडियो हेरिदिनुहुन्छ, मेरो भिडियोलाई टाइम दिनुभएको छ, मेरो भिडियोलाई टाइम दिएर तपाईँले हेर्नुभएको छ, कमेन्ट्स गर्नुभएको छ, त्यो सबको लागि मैले तपाईँलाई स्पेसल thank you भन्नको लागि मैले आज यो भिडियो बनाएको। सो नयाँ जो पनि मेरो भिडियो यो हेर्दै हुनुहुन्छ र मसँग जुड्न चाहनुहुन्छ र जुड्दै हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्नु होला र नोटिफिकेसन बेल आइकन दबाइदिनु होला, ताकि मेरो भिडियो तपाईँको अगाडि आओस् होइन। मैले कस्तो भिडियो बनाउँछु त्यसको बारेमा कमेन्ट्स गर्नु होला, हो कि होइन? ठिकै छ, ठिकै छ। त आजको लागि यति नै, र नेक्स्ट भिडियोमा छिटै भेटौँला। तबसम्मको लागि मैले एउटै कुरा भन्छु, जय नेपाल।